नमस्कार, तपाईहरुलाई यो युट्युब च्यानलमा स्वागत छ। आज फेरि तपाईहरुका लागि एउटा मैले महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको जानकारी तपाईहरुका लागि महत्त्वपूर्ण साबित हुनेछ, किनभने आज मैले तपाईहरु सामु एउटा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण कुरा लिएर आएको छु। तपाईको घरको वास्तु संरचना ठिक छ कि छैन? तपाईहरु घर बनाउँदै हुनुहुन्छ, घर बनाउने विचारमा हुनुहुन्छ, त्यही योजना अनुसार तपाई चलिरहनु भएको छ, तर घर कसरी बनाउने, घरमा कुन दिशामा चाहिँ तपाईले के बनाउँदा राम्रो हुन्छ, सम्पूर्ण परिवारको हितका लागि, सम्पूर्ण परिवारका सदस्यहरूको हितका लागि, त्यहाँको आर्थिक उन्नतिका लागि, त्यो घरबाट चाहिँ तपाईले राम्रो प्रतिफल पाउनका लागि चाहिँ कुन हिसाबले चाहिँ घर बनाउने, र तपाईले घर बनाइसक्नु भएको छ, तपाईको त्यो घरमा चाहिँ ती कुराहरू मिलेका छन् कि छैनन्, त्यस्ता कुराको जानकारी लिएर म आज तपाईहरु सामु उपस्थित भएको छु। र त्यो वास्तुसँग सम्बन्धित ती कुराहरूको बारेमा जानकारी दिनुभन्दा अगाडि सबैमा भन्दा पहिले तपाईहरुमा मेरो विनम्र अनुरोध, हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्नुहोला र हजुरहरू जसले मलाई निरन्तर रूपमा फलो गरिरहनु भएको छ, हेर्दै जानुभएको छ, तपाईहरुले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईहरुसँग त्यो वास्तुसँग सम्बन्धित अझै जिज्ञासाहरू छ भने कमेन्ट गरेर सोधिदिनु होला, तपाईहरुको जिज्ञासा मैले मेटाइदिनेछु, तपाईहरुको समस्याको समाधान गरिदिनेछु। र तपाईले गर्नुभएको धेरैभन्दा धेरै सब्सक्राइब, धेरैभन्दा धेरै लाइक, अनि त्यसपछि तपाईहरुले गरिदिनु भएको सेयरका कारणले चाहिँ मलाई अझै हौसला मिल्नेछ। तपाईहरुलाई नयाँमा नयाँ जानकारी हेरौँ, यस्तो जानकारी हेरौँ जसले चाहिँ तपाईको जीवनमा सकारात्मक प्रभाव पारोस्, जसले चाहिँ तपाईको जीवनलाई एउटा उन्नतिदायक बनाओस्, तपाईलाई चाहिँ एउटा सफलताको अगाडि सफलतातिर चाहिँ उन्मुख गरायोस्, त्यस्तो भिडियो ल्याउनेछु। र आज अब म कुरा गरौँ वास्तुशास्त्र, र त्यो वास्तुशास्त्रमा पनि तपाईको घरको वास्तु, यो घरलाई चाहिँ नर्मल्ली अब तपाईँ घर बनाउँदै हुनुहुन्छ, बनिसक्यो, तपाईँको घरलाई कसरी चाहिँ राम्रो बनाउने त, कुन कुराको लागि कुन क्षेत्र राम्रो भन्ने कुराहरू लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला तपाईँको घर बनाउँदै हुनुहुन्छ, घर सुरु गर्दैछु। घरको कुरामा अब सबैभन्दा पहिला चाहिँ हजुरलाई मुख्य तपाईँको द्वार कता बनाउँदा ठिक होला भन्ने कुराहरू हुन्छ। वास्तुको हिसाबमा भनेको तपाईँको घरको मुख्य द्वार भनेको पूर्व दिशा अथवा उत्तर दिशा एकदमै राम्रो हुन्छ। हुन त अरू दिशाहरूमा पनि विशेष कन्डिसनहरू मिलाएर तपाईँले बनाउन सक्नुभयो, तर सजिलो कुरा भनेको तपाईँले वास्तुमय बनाउनको लागि चाहिँ तपाईँले पूर्व दिशातिर तपाईँको घर, तपाईँको उत्तर दिशातिर तपाईँको घरको तपाईँको मूल द्वार फुर्काउन सक्नुभयो। र तपाईँले एउटा कुरा तपाईँको मूल द्वारको हाइटभन्दा चाहिँ 4-5 गुणा अगाडिसम्म कुनै पनि चिज, कुनै पनि ठुला रुखहरू, कुनै पनि ठुला बिल्डिङहरू नभएको अवस्थामा तपाईँको त्यो घरमा भने त्यो द्वार र त्यो तपाईँको मुख्य द्वारबाट हुनुपर्ने मिल्नुपर्ने फलहरू पूर्ण रूपमा मिलेको हुने हुन्छ, पूर्ण रूपमा पाउनुहुने हुन्छ। त सबैभन्दा पहिला मैले तपाईँलाई घरको द्वारको कुरा गरेँ। अब तपाईँहरूको दोस्रो कुरा, जब तपाईँको घर बनिसक्छ, तपाईँको गृह निर्माण भइसक्छ, त्यसपछि भनेको त्यो गृहको सहको कुरा आउँछ, त्यहाँको शुभ तत्त्वको कुरा आउँछ, त्यहाँको प्रतिष्ठाको कुरा आउँछ, तपाईँको त्यहाँ भनेको देव स्थानको कुरा आउँछ, भगवानको स्थानको कुरा आउँछ। तपाईँले चाहिँ कहाँ राखेर पुज्ने, भगवानलाई चाहिँ कता राख्दाखेरि राम्रो हुने हुन्छ भन्ने कुरा हुन्छ। यस्तो कुराको लागि भनेको चाहिँ तपाईँको लागि मैले किन भगवानको कुरा गरेँ भने घर बनिसक्यो, त्यो घरमा सह हुनको लागि, त्यो घरमा चाहिँ एउटा पोजिटिभ ऊर्जा हुनको लागि चाहिँ हामीले चाहिँ आफ्नो इष्टदेवहरू, हाम्रो मान्दै आएको भगवानहरूलाई पुज्नुपर्ने एउटा स्थान बनाउनु पर्ने हुन्छ। त्यो स्थानका लागि भनेको चाहिँ घरको जुन ईशान कोण, ईशान कोण भनेको चाहिँ तपाईँको पूर्व र उत्तरको कुनापट्टि, त्यो स्थानमा चाहिँ तपाईँले भगवानको केन्द्र बनाउने, त्यो स्थानमा चाहिँ तपाईँले ध्यान साधना गर्नुहुन्छ भने, योग गर्नुहुन्छ भने योग गर्ने, साधना गर्ने स्थान बनाउने। किनभने त्यहाँ भनेको एकदमै धेरै राम्रो पोजिटिभ इनर्जीहरू आउने हुन्छ, तपाईँको नयाँ बुद्धि, तपाईँको नयाँ विवेक खुल्ने स्थान हुने हुन्छ। त्यो ठाउँमै तपाईँले नयाँ नयाँ रचना, नयाँ नयाँ तपाईँको खोज अनुसन्धान गर्न सक्नुहुन्छ, किनकि त्यो क्षेत्रमा भनेको सबैभन्दा धेरै पोजिटिभ इनर्जी मिल्ने हुन्छ। त्यही भएर त्यो क्षेत्रमा जहिले पनि भगवानको स्थान, भगवानको वास हुने हुँदा सफा राख्ने, तपाईँले त्यो क्षेत्रलाई चाहिँ सकेसम्म ध्यान, साधना, अध्ययन, खोज गर्नका लागि नै युज गर्ने है। सकेसम्म त्यस्तो त्यो ठाउँमा भनेको तपाईँले इलेक्ट्रोनिक्स सामानहरूको युजहरू नगर्ने, तपाईँले अग्निको युजहरू नगर्ने त्यो ठाउँमा। किन भन्दा त्यो क्षेत्र भनेको वास्तु पुरुषको शिरको क्षेत्र पनि हो र त्यो शिर भनेको तपाईँको जस्तै हामी नर्मल लाइफमा भनेको हाम्रो शिर हामी शान्त भएको अवस्थामै हामी हरेक कुरा हरेक कार्य गर्नको लागि काबिल हुने हुन्छौँ। त्यही भएर त्यो ठाउँलाई भनेको तपाईँले सकेसम्म शीतल बनाउने, सकेसम्म राम्रो बनाउने। र मैले तपाईँलाई त्यो ईशान कोण, जुन त्यो पूर्व उत्तरको कोण, त्यो क्षेत्रमा चाहिँ पानी सङ्ग्रह गर्नको लागि, अन्डरग्राउन्ड पानी ट्याङ्कीहरू बनाउनको लागि पनि एकदम उत्तम क्षेत्रको रूपमा देखिन्छु। साथै तपाईँको परिवारको वृद्धिको लागि, वंश विकासका लागि पनि त्यो क्षेत्र भनेको राम्रो हो। त्यो क्षेत्र राम्रो छ, त्यो क्षेत्र राम्रो गर्नुभयो भने तपाईँको परिवारको उन्नति प्रगति भएर जाने हुन्छ। तपाईँको वंशले एउटा सत्कर्म गर्दै अगाडि बढ्ने हुन्छ जब तपाईँको ईशान कोण राम्रो हुन्छ। यदि ईशान कोण बिग्रिएको छ, यदि ईशान कोणमा तपाईँको समस्या छन् भने तपाईँको परिवारमा अनेकौँ समस्याहरू आइदिने, कुलमा अनेकौँ समस्याहरू आइदिने, अकालमा चाहिँ कुलका कुनै सदस्यको मृत्यु भइदिने, कुलको जेठा सन्तानहरूमा, जेठा व्यक्तिहरूमा चाहिँ समस्याहरू आइदिने, विशेष गरेर नसासँग सम्बन्धित समस्याहरू आइदिने, अलिकति यो हड्डीसँग सम्बन्धित समस्याहरू आइदिने, त्यस्ता कुराहरू हुन सक्छन् यदि तपाईँको ईशान कोण बिग्रेको छ भने। त्यही भएर ईशान कोणको तपाईँले सदैव राम्रो पोजिटिभ गराउनु पर्यो। अब तपाईँको घर बनाइसक्नुभयो, ईशान कोण जब तपाईँले भगवानको प्रतिष्ठा गरिसक्नुभयो, तपाईँको घरमा चाहिँ एउटा सकारात्मक भाइब दिने, तपाईँको आराधना गर्ने देवहरूको स्थान बनाइदिइसक्नुभयो भनेपछि त्यो घरको लागि अब दोस्रो स्थान के हो भन्दाखेरि घरमुलीको स्थान। यो त्यो घरमा जो चाहिँ जेठाबाट हुनुहुन्छ, जो चाहिँ अलिकति हाम्रो आदरणीय मान्छे अभिभावक हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, उहाँलाई चाहिँ कुन दिशामा चाहिँ आफ्नो कोठाहरू बनाइदिने, उहाँहरूलाई चाहिँ कुन दिशामा बस्दाखेरि उहाँको लागि राम्रो हुने हुन्छ, कुन दिशा चाहिँ उहाँको लागि उन्नति प्रगतिदायक हुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ नैऋत्य कोण भन्छ। नैऋत्य कोण भनेको दक्षिण पश्चिमको कुना हो, दक्षिण पश्चिमको कोठा हो, कुना हो। त्यो कोठामा चाहिँ तपाईँको घरको मुखियालाई, घरको जेठो मान्छेलाई, तपाईँको अभिभावकलाई, त्यो घर कसको नाममा बनेको छ उहाँलाई सकेसम्म त्यो घरको मुली अभिभावकलाई चाहिँ त्यो कोठा दिने। जब घर मुलीलाई चाहिँ सही ठाउँ मिल्छ, जब घर मुलीलाई चाहिँ उहाँको राम्रो उन्नति प्रगति हुने, उहाँको लागि एउटा पोजिटिभ ऊर्जा हुने, उहाँलाई चाहिँ एउटा आनन्दी हुने कोठामा उहाँहरू सुत्नुहुन्छ, शयन कक्ष बनाउनुहुन्छ, उहाँहरू बस्नुहुन्छ, त्यो अवस्थामा भनेको तपाईँको परिवारमा एकदमै आनन्दी हुने हुन्छ। होइन मुखियालाई बस्ने कोठाहरू मिलेन, तपाईँको मुखियाको जस्तो अभिभावकको बस्ने कुराहरू ठाउँ राम्रो भएन भने तपाईँको अभिभावकहरूमा पनि धेरै समस्याहरू आइदिन सक्छन्। त्यही भएर त्यो कुरामा हेर्नु पर्यो। र अब तपाईँको घरमा तपाईँले भगवान आराधना गर्ने क्षेत्र पनि भयो, तपाईँको घरको जेठाबाटाका लागि अब तपाईँले सुत्ने स्थान अथवा बस्ने स्थानको पनि उ भयो भनेपछि अब कुरा आउँछ त्यो घरलाई चलाउनका लागि, त्यो घरलाई केही गर्नका लागि, त्यही घरलाई अगाडि बढाउनका लागि हजुरले धनको सङ्ग्रहहरू गर्नुभएको हुन्छ, धनहरू तपाईँसँग हुने हुन्छ, तपाईँहरूसँग पुँजी हुने हुन्छ, तपाईँहरूसँग केही नगद, केही श्री सम्पत्तिहरू हुने हुन्छ। त्यो क्षेत्रलाई चाहिँ कुन क्षेत्रमा राख्ने भन्ने कुराहरू आउन सक्छन्। तपाईँले घर बनाउँदाखेरि भनेको है हजुरले जहिले पनि यो उत्तरी क्षेत्रहरूमा, उत्तरी जुन उत्तर भनेको चाहिँ तपाईँको यो उत्तर क्षेत्र बुझिहाल्नुहुन्छ। उत्तर क्षेत्रको मध्य भागमा चाहिँ हजुरको कुबेर स्थान हुन्छ, धनको स्थान हुन्छ। त्यो धनको स्थानमा चाहिँ तपाईँले धनहरूको सङ्ग्रह गर्नु पर्यो। कुबेर स्थानमा सकेसम्म तपाईँले फोहोर गर्ने, टोयलेट बनाउने, तपाईँले नराम्रो कामहरू गर्नु भएन। अघि मैले कुरा गरेँ ईशान कोण, जुन त्यो तपाईँको पूर्व उत्तरको कुराहरूमा भनेको तपाईँले टोयलेट बनाउने, फोहोर गर्ने कामहरू गर्नु भएन। तपाईँको त्यसो गर्नुभयो भने धेरै राम्रो उन्नति प्रगति अनि धनको सङ्ग्रह हुने हुन्छ, धनको उन्नति प्रगति हुने हुन्छ। ल तपाईँको धन पनि राम्रो भयो। अब दैनिक जीवन चलाउनका लागि तपाईँले उन्नति प्रगतिका लागि खाना खानुपर्ने हुन्छ, भोजन गर्नुपर्ने हुन्छ। भोजन र हाम्रो शारीरिक रूपमा चाहिँ हामीले भोजन खाएर चाहिँ हामीले बल पाएपछि नै हामी कर्म गर्नलाई सक्षम हुन्छन्। त्यस कारणले चाहिँ भोजन गृह र भोजन बनाउने ठाउँ चाहिँ कस्तोतिर, कुन दिशामा बनाउने भन्ने कुराहरू हुन सक्छन्। तपाईँको बनिसकेको घर छ, घर बनाउँदै हुनुहुन्छ भने तपाईँले जहिले पनि पूर्व दक्षिणको कोठा जुन तपाईँको चाहिँ आग्नेय कोण छ, त्यो आग्नेय कोणमा चाहिँ हजुरले तपाईँको किचन बनाउन सक्नुहुन्छ, तपाईँले चाहिँ त्यहाँ भान्सा कोठा बनाउन सक्नुहुन्छ, त्यहाँ खानाहरू बनाउन सक्नुहुन्छ। र त्यो खानाहरू त्यहाँ बनाउँदाको खानाहरू त्यहाँ चाहिँ तपाईँको त्यो आग्नेय कोण अग्निको क्षेत्र भएको भएर अग्निजन्य कार्यहरू गर्नका लागि एकदमै राम्रो हुने हुन्छन्। त्यो क्षेत्र तपाईँले अग्निजन्य कार्यहरू गर्ने, सकेसम्म त्यो क्षेत्रमा जलको प्रवाह नगराउने, पानीहरू नपोखिदिने, पानीको सङ्ग्रहहरू नगर्ने, यी तपाईँको आग्नेय कोणमा चाहिँ सकेसम्म तपाईँले टोयलेटहरू नबनाइदिने, आग्नेय कोणमा चाहिँ सकेसम्म तपाईँले अन्डरग्राउन्ड ट्याङ्कीहरू, पानीको सङ्ग्रह केन्द्रहरू नबनाइदिने, त्यो ठाउँमा चाहिँ हजुरले भान्सा कोठा बनाइदिने। र भान्सा कोठामा चाहिँ तपाईँले त्यो जुन आग्नेय कोणमा चाहिँ कस्ता फर्केर खाना बनाउने भन्दाखेरि सकेसम्म उत्तर फर्केर होइन भने पूर्व फर्केर खाना बनाउने। र अनि बनिसकेको खाना कसरी खाने, कता फर्केर खाने भनेको सकेसम्म खाना खाँदाखेरि भनेको हजुरले चाहिँ पूर्वतिर अथवा हजुर चाहिँ उत्तरतिर फर्किने। त्यसो गर्दा चाहिँ तपाईँहरू कम भोजनबाट नै एकदमै सन्तुष्ट हुने, कम भोजनबाट नै आफ्नो चाहिँ भोक मेटिने र त्यसले चाहिँ तपाईँलाई लामो समयसम्म बल दिने, त्यो खानाले चाहिँ धेरै समयसम्म तपाईँलाई चाहिँ त्यसले धेरै क्यालोरी तपाईँलाई शक्ति दिइराख्ने हुने हुन्छ, त्यो खानाको सह हुने हुन्छ, छिट्टै केही समयमै भोक लागिहाल्ने त्यस्ता समस्याहरू नआउन सक्छन्। कम खानाले नै तपाईँको खानाको सङ्ग्रह हुने हुन्छ, तपाईँलाई चाहिँ अन्नदेवको चाहिँ एउटा सह मिल्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँ त्यो कुरामा गर्नु पर्यो। त्यसपछि भनेको चाहिँ अब तपाईँको घर बनिसक्यो, तपाईँको घरको मुखियालाई पनि राम्रो भयो, तपाईँको धनको पनि सङ्ग्रह भयो, द्वारको पनि राम्रो भयो, इष्टदेवको पनि राम्रो भयो। अब कुरा आयो तपाईँको समाजको भूमिका कस्तो बनाउने, समाज मान सम्मान पाउने, त्यो कुराहरूको लागि भनेको चाहिँ तपाईँको पूर्व दिशा महत्त्वपूर्ण हुने हुन्छ। पूर्व दिशालाई हजुरले राम्रो बनाउने, पूर्व दिशाको सरसफाइहरू गर्ने कुराहरूमा गर्ने विशेष ध्यान पुर्याउने, त्यो गर्नुभयो भने पूर्व दिशा राम्रो भयो भने पूर्व दिशामा हजुरले टोयलेट बनाउनु भएन भने, हुन त स्नान गृह बनाउन सक्नुहुन्छ पूर्व दिशामा, तर सकेसम्म टोयलेटहरू नबनाइदिने, फोहोरहरू नगरिदिने, त्यो गर्नुभयो भने चाहिँ तपाईँको पूर्वीय दिशा पनि राम्रो भयो, तपाईँको घरको पूर्व दिशा खुल्ला भयो, पूर्वको इनर्जीहरू पर्याप्त मात्रामा पायो भने त्यो घरमा बस्ने मुखिया, त्यो घरमा बस्ने अन्य सदस्यहरूले मान सम्मान पाउनुहुन्छ, उहाँहरूलाई समाजमा, देशमा, राज्यमा तपाईँको मान सम्मान मिल्छ, तपाईँको प्रसिद्धि मिल्ने हुन्छ। र अब तपाईँको मान सम्मान प्रसिद्धि सबै मिलिसक्यो, अब तपाईँको स्वास्थ्यको कुराहरू हुन्छ। स्वास्थ्यको कुराहरूको लागि दक्षिणी दिशाहरू, तपाईँको दक्षिण दिशाहरू राम्रो बनाउने, दक्षिण दिशाको कुराहरूमा राम्रो हुने हुन्छ। र अहिले भौतिक कुराहरू तपाईँलाई जुन घरको स्त्रीवर्गहरूको स्वास्थ्यको कुराहरू, उसको कुराहरूको लागि भनेको तपाईँको वायव्य कोणको कुराहरू आउँछ। अनि कुरा आयो अब टोयलेट चाहिँ कता बनाउने भन्दाखेरि, जस्तै तपाईँ टोयलेट बनाउँदाखेरि चाहिँ सकेसम्म भनेको यो दक्षिण पश्चिम होइन भने चाहिँ तपाईँ दक्षिण नैऋत्य कोणतिर, जुन दक्षिण पश्चिमको कुना हुन्छ त्यहाँ नैऋत्य कोणतिर बनाउन सक्नुहुन्छ। र अरू अरू कोठाहरूमा एट्याच बनाउनुहुन्छ भने तपाईँ त्यो कोठाको चाहिँ नैऋत्य कोणतिर चाहिँ तपाईँ एट्याच बाथरुमहरू बनाउन सक्नुहुन्छ, तपाईँले टोयलेटहरू त्यहाँ युज गर्न सक्नुहुन्छ। र ती टोयलेटहरूकोमा चाहिँ तपाईँले टोयलेटको प्यानमा बस्दाखेरि भनेको सकेसम्म पूर्व अथवा पश्चिम मुख भएर उत्तर मुख भएर बस्नुभयो भने धेरै राम्रो हुन्छ। सकेसम्म तपाईँले चाहिँ उत्तरतिर मुख भएर बस्दा ठिक हुन्छ। सकेसम्म दक्षिणतिर मुख भएर चाहिँ नबसेको राम्रो हुने हुन्छ। तपाईँले पश्चिमतिर मुख फर्काएर नबसेको राम्रो हुने हुन्छ। अन्य कुराहरूको कुरामा, अन्य अवस्थाहरूमा भनेको तपाईँको अब धन सम्पत्ति सबै कुराहरू राम्रो भयो, अब तपाईँको चाहिँ पढ्ने कुराहरू, पढ्नका लागि तपाईँलाई कुन कोठा राम्रो हुन्छ भन्ने कुराहरू हुनसक्छ। पढ्ने कुराहरूका लागि भनेको तपाईँको घरको सकेसम्म पूर्वको कुराहरू नै हुने हुन्छ। पढ्दाखेरि हजुरले पूर्वतिर उत्तरतिर फर्केर पढ्न सक्नुहुन्छ, त्यसैबाट उनीहरूको उन्नति प्रगति हुने हुन्छ, तपाईँको मान सम्मानहरू मिल्ने हुन्छ। र अब होइन हजुरले चाहिँ अब ट्याङ्कीहरू राख्नु पऱ्यो माथि छतमा भने कतातिर राख्ने भनेर सकेसम्म पश्चिमी क्षेत्रहरू नैऋत्य कोणतिर राख्न सक्नुभयो। तपाईँले पश्चिमी क्षेत्र पश्चिमी उसतिर चाहिँ तपाईँले ट्याङ्कीमा माथि राख्न सक्नुभयो। मन्दिर बनाउँदा मैले ईशानको कुरा गरिहालेँ। त्यो बाहेक शयन कक्षको रूपमा भनेको तपाईँलाई नैऋत्य कोणको त्यो कोठा एकदमै राम्रो हुने हुन्छ सुन्नको लागि। र सुत्दाखेरि भनेको सकेसम्म हजुरले तपाईँ प्रोडक्टिभ मान्छे हुनुहुन्छ, तपाईँले दैनिक कारोबार गरेर धन कमाउनुहुन्छ, व्यापार व्यवसाय उन्नति प्रगतिको बाटोमा हिँडिरहनु भएको छ, तपाईँ चाहिँ सिधै आर्थिक कारोबारसँग सम्बन्धित हुनुहुन्छ भने हजुरले दक्षिणी सिरानी गरेर सुत्नुभयो भने धेरै राम्रो हुने हुन्छ, तपाईँलाई त्यसको फल धेरै मिल्ने हुन्छ। र होइन हजुर अहिले चाहिँ अध्ययनको क्रममा हुनुहुन्छ, खोजीको कुरामा हुनुहुन्छ, हजुरको रिसर्च बेसको कामहरू छ, हजुरमा चाहिँ जहिले पनि एउटा बौद्धिक स्तरको काम गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँले चाहिँ अलिक पूर्व दिशातिर सिरानी बनाएर सुत्न सक्नुहुन्छ, त्यसले चाहिँ राम्रो बनाउने हुन्छ। र सकेसम्म भनेको हजुरले यो पूर्व उत्तरको इनर्जीलाई धेरैभन्दा धेरै भोग गर्नुपर्ने हुन्छ, पूर्व उत्तरको इनर्जीलाई धेरैभन्दा धेरै उपभोग गर्नुपर्ने हुन्छ। मैले भने तपाईँलाई टोयलेट बनाउँदाखेरि सकेसम्म हजुरले यो ईशान कोण, पूर्वको कुनाहरू, उत्तरको कुनाहरूमा युज नगर्नु पर्यो। तपाईँले सकेसम्म किचन बनाउँदाखेरि यो ईशान कोणहरू, पूर्व कुराहरू, उत्तरको कुनाहरूमा युज नगर्नु पर्यो। र हजुरको मतलब सुत्दाखेरि सिरानी बनाउँदाखेरि भनेको उत्तरी कुराहरूमा सिरानीहरू नबनाइदिने, ईशान कोणमा अग्निजन्य कार्यहरू नगरिदिने, यस्तो गर्नुभयो भने तपाईँको वास्तु राम्रो हुने हुन्छ। तपाईँ जीवनमा तपाईँको त्यो घरबाट समृद्धतिर लाग्नुहुन्छ, तपाईँको उन्नति प्रगति अझै राम्रो हुन्छ, कार्यस्थलमा राम्रो हुने हुन्छ, वंशवृद्धिमा अझै उन्नति प्रगति हुने हुन्छ, तपाईँको सधैँ उन्नति प्रगति हुने हुन्छ। त्यसका लागि भने तपाईँले यो कुराहरू फलो गर्नुपर्ने हुन्छ। र मैले बताएँ यो कुराहरू, यसमा पनि तपाईँलाई विशेष रूपमा यी मध्येको कुराहरूको बारेमा केही जान्न मन छ, अझै केही नयाँ कुराहरू खोज्न मन छ, तपाईँलाई अझै धेरै जिज्ञासा बढ्यो, तपाईँको घरभित्रको संरचना त बनिसकेको छ तर त्यहाँ केही समस्याहरू छ भने तपाईँले मलाई व्यक्तिगत रूपमा कमेन्ट गरेर तपाईँको थप जानकारीहरू लिन सक्नुहुन्छ। तपाईँको नमिलेको, मैले भनेअनुसार नमिलेका वास्तु संरचनाहरू केही छन् भने जानकारी गराएर त्यसको बारेमा यो कस्तो होला भन्ने कुराहरू जान्न सक्नुहुन्छ। तपाईँको घरभित्र कोही को स्वास्थ्यहरू बिग्रिएको छ, तपाईँको दक्षिण दिशाहरूको कुराहरूमा केही समस्या आइरहेको छ, त्यो बारेबाट अब कसरी समाधान लिने, तपाईँको त्यो घरमा चाहिँ एउटा पोजिटिभ इनर्जी छैन, त्यो घरमा चाहिँ तपाईँको अनेक प्रकारका आवाजहरू आइदिन्छन्, तपाईँको अनेक समस्याहरू आइदिन्छन्, धनको चाहिँ तपाईँको सङ्ग्रह राम्रो भएको छैन, अब त्यसलाई कसरी सङ्ग्रह गर्ने जस्ता अनेकौँ जिज्ञासाहरू छन्, अनेकौँ समस्याहरू छन् भने हजुरले मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा व्यक्तिगत रूपमा सम्पर्क गरेर तपाईँको घरको वास्तुको परीक्षण गराउन सक्नुहुन्छ। त्यसका लागि पनि तपाईँले यो युट्युब च्यानलको लाई सब्सक्राइब गरेर यसमा दिएको डिटेल्समा तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। साथै सामान्य कुराहरू, सामान्य जानकारीका लागि तपाईँले कमेन्ट गरेर वास्तुसँग सम्बन्धित रिलेटेड यसै भिडियोको मुनि कमेन्ट गरेर जानकारी लिन सक्नुहुन्छ। आज मैले आशा गरेको छु तपाईँले यो भिडियोबाट धेरैभन्दा धेरै जानकारी लिनुभयो होला। मैले यो क्रमै कुरा रूपमा भन्दै गएँ, यो प्लानिङ गरेर भन्नुभन्दा पनि तपाईँलाई जानकारीहरू क्रमैसँग दिँदै गएँ। यही क्रममा तपाईँलाई जस्तै मैले केहीको जानकारी दिन छोडेँ, जस्तै धन सङ्ग्रह गर्दाखेरि मैले योभन्दा अगाडिको एउटा भिडियोमा बनाइसकेको छु पैसा कसरी जगाउने भनेर, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले पनि सामान्य रूपमा जानकारी दिउँ तपाईँलाई, तपाईँको पैसा सङ्ग्रह गर्नका लागि भनेको सकेसम्म तपाईँको उत्तरको कुनाको कोठा राम्रो हुने भयो र त्यसमा पनि भनेको तपाईँको दराजको मुख भनेको कि उत्तरतिर फर्किएको हुनु पर्यो खोल्दाखेरि, कि भनेको तपाईँको चाहिँ पूर्वतिर फर्किएको हुनु पर्यो। तपाईँको पैसा झिक्दाखेरि, पैसा झिक्न खोज्दाखेरि भनेको तपाईँको मुख पश्चिमतिर भएर ढोका भनेको चाहिँ तपाईँको पूर्वतिर खोल्नु पर्यो अथवा उत्तर तिर चाहिँ ढोका खोलेर तपाईँ दक्षिणतिर चाहिँ फर्किनु पर्ने भयो। त्यसरी चाहिँ तपाईँले धनहरू निकाल्नुभयो, त्यो गर्नुभयो भने तपाईँको धन सङ्ग्रह अझै राम्रो हुने हुन्छ। घरबाट निस्किँदाखेरि पूर्व भएर उत्तर भएर निस्किनु भयो भने धेरै राम्रो हुन्छ। तीमा पनि तपाईँको भगवान् इष्टदेवहरूको दैनिक पूजाहरू गर्ने, घन्टा बजाउने, शङ्खहरू बजाउने, घरमा तुलसीहरू रोप्नुभयो भने सानातिना वास्तु दोषहरू तपाईँको निवारण हुने हुन्छ। र अन्य दोषहरू निवारणका लागि भने तपाईँले मलाई परामर्श लिनुहोला। अहिलेलाई चाहिँ यो भिडियोलाई यहीँ टुङ्गाउँछु किनभने धेरै लामो भएको छ। हस्, धन्यवाद, नमस्कार।